समितिको बैठक भर्खरै सम्पन्न भएको छ र बैठकले विशेष गरेर हिजो तिनकुने क्षेत्रमा भएको घटनाप्रति दुःख व्यक्त गरेको छ। हिंसारहित कार्यक्रमहरू हुनुपर्दछ भन्ने पक्षमा छ र हिजो जे घटना भयो, जुन हिंसात्मक घटना भयो, त्यसमा सरकारको संलग्नता र पत्रकार सुरेश रजकलाई बचाउन सकिने प्रशस्त सम्भावना हुँदा हुँदै पनि उनको उद्धारमा, उनलाई बचाउनमा सरकारी संयन्त्र उदासीन रहेको देखिन्छ। कतिपय व्यावसायिक भवनहरूमा सरकारले सुरक्षा दिन सक्ने देखिँदा देखिँदै पनि लुटपाट हुँदाखेरि सुरक्षा उपलब्ध गराउन नसकेको देखिन्छ। मात्रै होइन, प्रष्ट रूपमा महर्जनलाई जहाँ गोली लागेको छ त्यो गोली चलाउनु पर्ने परिस्थिति पनि छैन र कहिलेकाहीँ भिड नियन्त्रण गर्नको लागि र आफ्नो बचाउ गर्नको लागि गोली चलाउन पर्दाखेरि पनि चलाउनु पर्ने सामान्य नियमभन्दा पर गएर सबैलाई आह्वान गर्न चाहन्छौँ, अपिल गर्न चाहन्छौँ, निष्पक्ष एउटा नागरिक आयोग, छानबिन आयोग पनि गठन होस्, मानवाधिकारवादीहरूको पनि छानबिन आयोग बनोस् र सरकारले पनि सत्य तथ्य छानबिन गर्न एउटा न्यायिक आयोग गठन गरोस् भन्ने हाम्रो माग छ। र यस क्रममा हिजो शान्तिपूर्ण देशभर विरोधका कार्यक्रमहरू गरेर जाने र यसलाई आन्दोलनकै रूपमा उठाएर लाने निर्णय गरेको कुरा पनि म साथीहरूलाई जानकारी गराउँछु। त्यसै गरी पछिल्लो दिनमा हिजोको घटनालाई लिएर राजालाई जसरी राजनीतिमा तान्ने र जोड्ने काम भएको छ त्यो रोक्नको लागि सबै क्षेत्रसँग अपिल गर्ने निर्णय पनि गरेका छौँ।
अध्यक्षज्यू,
अनि
र हामीले हिजो शहादत प्राप्त गर्ने सबिन महर्जन र सुरेश रजक दुवैलाई शहीद घोषणा गर्न र उचित क्षतिपूर्ति दिन, घाइतेहरूको उपचार निशुल्क र प्रभावकारी बनाउन पनि सरकारसँग चाहिँ माग गरेको छ। र त्यसै गरेर विभिन्न सञ्चार गृह र व्यावसायिक घरहरूमा जुन आक्रमण भएको छ, क्षति भएको छ, त्यसको पनि चाहिँ क्षतिपूर्तिको व्यवस्था मिलाउन अनुरोध गर्छ।
यो सरकारले नै हिंसा भड्कायो भन्ने कुरो तपाईँले गर्नुभयो होइन?
सरकारले नै हो।
त्यो सुरक्षाकर्मीलाई गाडीले पेल्दै गएको घटनालाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ?
त्यसमै अर्को अध्यक्षज्यू, त्यो आन्दोलन चाहिँ कसले गरेछ?
कसले त्यो होइन, त्यो आन्दोलन तपाईँ आँखाले देख्नु भएको छ कसले गरेको छ भन्ने
त्यो आन्दोलन नि तिनकुनेको आन्दोलन कसले गरेछ?
त्यो प्रदर्शनकारीलाई
कुरा होइन सर,
सर
उक्साउने तपाईँको नेताहरूको
जस्तै
सर क्वेसन एन्सर।
जिम्मेवारी हुन्छ कि
होइन, त्यो प्रदर्शनमा जसले तपाईँले अघि सोधे जस्तो गाडी चलाउँदै गएको भनेर हामीले पनि दृश्यमा देखेका छौँ होइन। त्यसमा पक्राउ गर्ने र सुरक्षा व्यवस्था कायम गर्ने जिम्मेवारी सरकारको हो होइन। जहाँ त्यस प्रकारको घटना भएको छ त्यहाँ पक्राउ नगर्ने, नियन्त्रणमा नलिने, तर शान्तिपूर्ण रूपमा चाहिँ नै मञ्चमा भइराखेको सभामा योजनाबद्ध ढङ्गबाट छतबाट प्रहरीले चाहिँ गोली र अश्रु ग्यास चलाउन त्यसको पक्ष चाहिँ त्यो चाहिँ न्यायोचित हो त? त्यस कारणले हामीले कसैले अरू हिंसा गरेको रहेछ भने छानबिन होस्। अहिले हामीले के भनेका छौँ, छानबिन हुनु पर्यो यसमा र कुनै एउटाले गरेको गल्ती र गलत क्रियाकलापको कारण सम्पूर्ण समाजलाई, आन्दोलनलाई गलत दिशा दिने अथवा सरकारको अक्रमण्य क्रियाकलापलाई अथवा सरकारले जुन हिंसा भड्काएको छ त्यसलाई ढाकछोप गर्ने काम कसैले पनि नगरिदिनु भन्ने
त्यो त उहाँ कमान्डर हो नि, कमान्डर हो उहाँ त।
भनेपछि दुर्गा प्रसाईलाई चाहिँ पक्राउ गर्नु पर्यो सरकारले भन्ने हो।
कमान्डर भएपछि त सबै आइहाल्यो नि।
छानबिन गर्नु पर्यो। त्यहाँ उसको दोषी देखियो भने जो पनि, मैले भने रविन्द्र मिश्र, धवल शमशेर राणा पनि त्यो हिंसा भड्काउनमा भनेको मतलब उहाँ त्यो आगजनी गराउनमा, तोडफोडमा संलग्न उहाँहरू पनि देखिन्छ भने छानबिन होस्, कारवाही होस्, तर त्यो निष्पक्ष हुनु पर्यो। उहाँहरू संलग्न हुनुहुन्न, संलग्न नभएको मानिसहरूलाई शान्तिपूर्ण रूपमा प्रदर्शन गर्न पाउने, जनताको अधिकार, संविधानले दिएको सुविधालाई प्रयोग गरिराखेका मानिसहरूलाई पक्राउ गरेर जुन काम राज्यले ज्यादती गर्ने काम गरेको छ त्यसको चाहिँ हामी निन्दा गर्छौँ।
अध्यक्षज्यू, एउटा क्वेसन नि, हामी एक स्टेप अगाडि गयौँ क्या, एक स्टेप अगाडि गयौँ।
तपाईँले दुर्गा प्रसाई त्यहाँ व्यक्ति नभएर त्यो हिजोको त कमान्डर हो नि त होइन?
मैले भने म ट्र्याकमा ल्याउँछु ल। त्यो आन्दोलन कसले गरे रहेछ? राप्रपा भन्ने दलले त्यो आन्दोलनलाई समर्थन, नैतिक समर्थन, त्यहाँ सहभागीमूलक सहभागिता हिजो थियो कि थिएन, दलको निर्णय थियो कि थिएन, त्यो तपाईँहरूको आन्दोलन हो कि होइन? त्यहाँबाट जाउँ न, अनि कोर्स करेक्सन हुन्छ।
त्यसमा क्लियर छौँ, त्यहाँ कुनै दुविधै छैन। तपाईँहरूले त्यो सोधिराख्नुपर्ने विषय नै होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीले पहिले नै उद्घोष गरिसकेको छ कि राज संस्था पुनर्स्थापना लागि जसले पनि शान्तिपूर्ण र अहिंसात्मक क्रियाकलाप गर्छ भने, आन्दोलन प्रदर्शन गर्छ भने त्यसलाई हाम्रो समर्थन रहन्छ भनेर भनेकै थियो र हामीले पनि हिजो त्यसलाई चाहिँ समर्थन गरेकै थियो र हाम्रो कार्यकर्ताहरू सहभागी हुनुहुन्थ्यो। तर त्यस प्रकारका जुन हिंसात्मक गतिविधिहरू छन् त्यसमा हाम्रो संलग्नता छैन।
होइन, त्यो प्रदर्शनकारीलाई उक्साउन लागि तपाईँहरूको पार्टीका नेताहरू त्यहाँ बोल्नु भएको छ, भिडियो क्लिपहरू प्रशस्त छ, तपाईँले जिम्मेवारी लिने कि लिँदैन?
अब ट्र्याकमा आयो, ट्र्याकमा आयो अध्यक्षज्यू, यसमै
होइन, हाम्रो पार्टीको नेता आन्दोलन भजन कीर्तन गाउँदै हुन्छ होइन?
यसमै मैले एउटा सोधिहालेँ, सभामा अगाडि चाहिँ कहाँ बढ्ने भन्ने भयो अध्यक्षज्यू,
अध्यक्षज्यू अब ट्र्याकमा आयो कि एउटा क्वेसन ट्र्याकमा आयो।
आन्दोलन
नेताहरूले भन्नुहुन्न अगाडि गएर बालवन भन्नुहुन्न, अब ट्र्याकमा आयो। पूर्व राजालाई महानगरले जरिवाना तिरायो, यो सार्वजनिक सम्पत्तिको हकमा पत्र पठाउँदैछ, भोलि पत्र पठाउँछ। अब तपाईँले नैतिक जिम्मेवारी लिइसकेपछि अब निजी सम्पत्तिको सम्पत्ति तपाईँले तोडफोड तिर्नुहुन्छ कि तिर्नुहुन्न, त्यहाँबाट जाउँ न।
निजी सम्पत्ति हामीले तोडफोड गरेको देखियो भने त्यो त मैले छानबिन गर्नु पर्यो। छानबिन गर्दाखेरि कसका कारणले हिंसा भड्केको रहेछ, कहाँबाट सुरु भएको रहेछ, होइन, त्यसमा हामी देखियौँ भने त हामी जिम्मेवार भइहाल्छौँ।
तपाईँले
तपाईँ छानबिन गर्नुपर्छ पनि भन्नुहुन्छ, फेरि निर्दोष पनि भन्नुहुन्छ।
निर्दोष पनि छ भन्नुहुन्छ, कुन आधारमा
जिम्मेवारी पनि लिनुभयो,
कुरा बाध्यो कि
होइन
जिम्मेवारी पनि लिनुभयो, जिम्मेवारी पनि लिनुभयो क्या,
निर्दोष कुन आधारमा भन्नुभयो?
होइन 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 हो हो हामी
तपाईँकै कुरा बाध्यो क्या? तपाईँ भन्नुहुन्छ निर्दोष छन् पनि भन्नुहुन्छ, फेरि छानबिन
छानबिन पनि गर्नु,
होइन
पनि माग गर्नुहुन्छ।
अनि जिम्मेवारी पनि लिनुभयो।
हो होइन
फेरि
त्यो कस्तो खालको जवाफ दिँदै हुनुहुन्छ तपाईँ?
हामीले होइन, हामीले होइन मजाले भन्यौँ, मजाले, किनभने हामीले हाम्रो आँखाले देखेको छौँ धवल शमशेर राणा कहीँ पनि तोडफोड गर्न जानु भएको छैन। होइन
भन्नुभएको छ उहाँले,
भिड उद्वेलित गर्नु भएको छ,
होइन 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 होइन
अगाडि जाउँ जाउँ,
भिड उद्वेलित
होइन
निषेध तोडौँ,
गरेको देखिन्छ।
होइन होइन निषेधित क्षेत्र तोडौँ भन्ने कुरा त होइन
अगाडि बढौँ भन्नुभएको छ उहाँले।
सभामा निषेधित क्षेत्र कसरी तोडौँ भन्नुभयो?
होइन सुन्नु, होइन होइन हो, सुन्नु सुन्नु होइन होइन होइन
तपाईँ त्यहाँ मञ्चमा यो आजबाट युद्ध सुरु भयो भनेर त्यहाँ मञ्चमा भन्नुभएको छ,
यसरी बिस्तारै गरौँ न,
होइन ठिक छ, तपाईँ प्रतिपक्ष त होइन होला नि, होइन
होइन होइन पत्रकार हामी
होइन जे भन्नुभएको छ त।
होइन होइन पत्रकार हो नि, होइन पत्रकार हो नि, होइन। त्यस कारणले आन्दोलनको क्रममा निषेधित क्षेत्र तोडौँ भन्ने कुरा, म निषेधित क्षेत्र तोडौँ, मैले अस्ति म आफैले गएको चैत 27 गते निषेधित क्षेत्र मैले तोडौँ भने त्यो आन्दोलनको क्रममा, तर कसै घरमा आगो लगाउँ भनेर त धवल शमशेरले भन्नुभएको छैन होला, होइन?
होइन, त्यहाँ त वक्ताहरूले युद्ध सुरु भयो भन्नुभएको छ नि।
पत्रकारलाई होइन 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 युद्ध त आक्रमण भएर सुरु भयो त, होइन होइन
अहिले हजुर लाइनमा आउनुभयो अध्यक्षज्यू, अहिले लाइनमा आउनुभयो हजुर। त्यो समर्थन अघिको भन्नुभयो नि तपाईँले, हामीले यसको नैतिक समर्थन लिनु, जिम्मेवारी लिनुपर्छ भन्नुभयो। अब एउटा कुरा भनिदिनुहोस्, तपाईँका वरिष्ठ उपाध्यक्ष र महामन्त्रीले भिडलाई उद्वेलित गरेको भिडियो मसँग कान्तिपुरसँग अहिले पनि सुरक्षित छ।
होइन,
अब के भन्नुहुन्छ तपाईँले, यसको सम्पूर्ण जिम्मेवारी पार्टीले लिन्छ कि लिँदैन?
निष्पक्ष छानबिन हुनु पर्यो। छानबिनमा दोषी देखियो भने कारवाही हुन्छ। हकमा पहिले नै किन सुरक्षाकर्मी गएर बसेको थियो? तपाईँ पत्रकार साथीहरूलाई मैले भन्छु कि आन्दोलनको क्रममा आन्दोलनकारी पक्षबाट केही त्रुटि भयो भने त्यसलाई नियन्त्रणमा लिने सरकारको जिम्मेवारी हो र त्यसलाई चाहिँ भड्काउने जिम्मेवारी सरकारको होइन। त्यस कारणले त्यसको छानबिन हुनु पर्यो। मैले भने त्यसमा दोषी देखियो भने र राज्य विरुद्धकै गतिविधि भएको रहेछ भने त्यो कारवाही हुनु पर्यो। तर आन्दोलनको क्रममा आउनुहोस्, निषेधित क्षेत्र तोडौँ, घेरौँ भन्ने कुरा आफ्नो कार्यकर्तालाई उत्साहित गर्ने कुरा गरेर, तर कसैको घर आगो लगाउँ भनेको छ कि छैन, आगो लगाउन गएको छ कि छैन। तर पहिले मैले भन्छु त्यो आगो लाग्नुभन्दा अगाडि, अरू तोडफोड हुनुभन्दा अगाडि राज्यले किन छतमाथि बसेर गोली हान्यो, किन अश्रु ग्यास फ्याँक्यो? त्यति मात्रै होइन, तपाईँ पत्रकार साथीहरूलाई म फेरि भन्छु, एउटा पत्रकार साथीको ज्यान गएको छ है, त्यहाँ माथिबाट छतबाट गोली हानेको कारण, टियर ग्यास हानेको कारण आन्दोलनकारीले त्यहाँ चाहिँ प्रतिवाद गर्दा अरू चिजहरू धेरै चिजहरू बढेर गएको कुरा त सबको आँखा अगाडि प्रश्न छ नि, होइन? सरकारले पहिले नै छतमाथि किन जानु पर्यो, होइन? छतमाथि किन चाहिँ सुरक्षाकर्मी राख्नु पर्यो, त्यहाँबाट किन गोली चलाउनु पर्यो, किन अश्रु ग्यास हान्नु पर्यो, है? त्यस्तो परिस्थिति किन आयो र सरकारले डेट एक्सपायर भएको अश्रु ग्यास किन प्रयोग गर्यो? त्यो मानव स्वास्थ्यको लागि कतिको हानिकारक छ, त्यसको लागि पनि छानबिन हुनुपर्छ भन्नुपर्छ।
तपाईँहरूको यो अहिलेको बैठकले समग्रमा एउटा कुरा, एउटा लास्ट, समग्रमा अध्यक्षज्यू, समग्रमा अहिले बैठक बसिरहँदा
अहिलेलाई हामीले यति भनौँ।
सुन्नुहोस् न, एउटा प्रश्न, तपाईँहरूको यो दुर्गा प्रसाईलाई तपाईँहरूको समर्थन अब के हुन्छ?
दाइ, बैठक बसिरहँदा
तपाईँहरूको समर्थन के हुन्छ दुर्गा प्रसाईलाई?
एउटा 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 यो एकछिन, समग्रमा बैठक बसिरहँदा अब यो हिजोको घटनापछिको अबको आन्दोलन कहाँ पुग्छ भन्ने एउटा कहाँ
बोलिरहनु भएको छ के बोलिरहनु भएको छ? किन पत्रकारको कामै सोध्ने हो नि, सोध्ने हो भनेर क्वेसन गर्ने तपाईँको पत्रकारको कामै सोध्ने हो नि।
पुग्छ भन्ने एउटा प्रश्न। दोस्रो, तपाईँको सांसद एकछिन भाइ तपाईँको सांसदलाई संसद सचिवालयमा आयो पत्र, तपाईँको त सांसद हो नि त, एकजना जिम्मेवार सांसद हो होइन? आन्दोलन अब कहाँ पुग्छ, के निचोड निकालो बैठकले? र तपाईँको सांसदलाई त्यहाँ पत्र गएको छ, भोलि त पत्र आउँछ त्यो
के पता ए
संसद सचिवालयमा।
संसद, यो दुइटालाई जोडेर।
होइन, त्यसको बारेमा मैले अघि नै भनिसकेँ, तपाईँले सुन्नुभयो। विरोध प्रदर्शनको रूपमा चाहिँ फेरि निरन्तर रूपमा हामी अगाडि जान्छौँ भनेर भनिसकेको छौँ। हामीले छानबिन आयोगको माग गरेका छौँ, होइन, स्वतन्त्र आयोग बनोस् भनेर भनेका छौँ।
र अहिले हाम्रो चाहिँ प्रारम्भिक अहिले हाम्रो अध्ययन, हाम्रो निष्कर्षले, हाम्रो आफ्नो बुझाइले यो होइन के गोलमुटोल भयो, सरकारै चाहिँ नि यसमा चाहिँ नि भड्काउन लागेको छ भन्ने छ।
फेरि गोलमोटोल एन्सर दिनुभयो।
र हामीले अरू घोषित गरेका हाम्रो सबै आन्दोलनका कार्यक्रमहरू निरन्तर छ।
मलाई एउटा सोध्न दिनुहोस्
अध्यक्ष।
26 गते
अध्यक्षजी, मेरो एउटा क्वेसन, मेरो दिनुहोस्। अहिलेसम्म 2.5 अरब भन्दा बढी मान्छे यो घटना हेरिसक्यो, लगभग 29 घन्टा भइसक्यो अहिलेसम्म। हजुर जिम्मेवार पार्टीको जिम्मेवार व्यक्ति जसले सुरुदेखि नै राज संस्था र हिन्दू राष्ट्रको मुद्दा विश्व स्तरमा उठाउँदै आउनुभएको छ, यति 29.5 घन्टा ढिलो किन गर्नुभयो, जबकि 2.5 अरब मान्छे हेरिसकेछ, 10,000 भन्दा बढी टेलिभिजन र पत्र पत्रिकाले यसलाई फ्रन्ट न्युज बनाएछ।
ठिक तपाईँले ठिकै भन्नुभयो।
अध्यक्ष, जस्तो तपाईँले पूर्व राजालाई तपाईँले कहाँ थापेर हिँड्नुभयो?
एन्सर त दिने।